नमस्ते, आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ बजारको जुन किसिमको गिरावट देखिएको छ त्यसले बजारमा के सङ्केत गरिरहेको छ, अबको हाम्रो रणनीति कस्तो किसिमको हुनेछ र अब अन्तिम विकल्प सपोर्टहरू कहाँनिर रहेको छ त्यो सम्बन्धी पनि चर्चा गर्नेछौँ। लगातारको फलपछि एउटा राइजअप बजारले दिन नै बाँकी रहेको छ र हामीसँग जोडिएर वाट्सएपमा हजुरले ट्रेडहरू गर्न चाहनुहुन्छ भनेदेखि यो नम्बर रहेको छ वाट्सएपमा, मजाले हजुरले के गर्न सक्नुहुन्छ, ट्याक्स आदि गर्न सक्नुहुन्छ। स्टक सम्बन्धीको जानकारीहरू हजुरले पनि लिन सक्नुहुन्छ। मजाले हामीसँगै बसेर ट्रेडहरू गर्न सक्नुहुन्छ र अहिलेसम्म हामीले त्यस्तो मेजर किसिमको बाइङहरू अहिलेसम्म लिएका छैनौँ। एउटा स्टकहरू पिकअप गरेका थियौँ र अहिले घट्दो बजारमा त्यति खासै किसिमको के भइरहेको छैन भन्दाखेरि राइजअप हामीले देखिरहेका छैनौँ। हेर्नु त लगातार 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा दिनहरू लगातार घटेको छ। एउटा हरियो क्यान्डल फर्मेसन भएको छ र आज भोल्युम पनि केही वृद्धि भएको छ। यो पनि अब दुई पक्षबाट लिन सकिन्छ। ह्युज फल हुँदाखेरि के भयो, डराएर ठुलो मात्रामा सेलिङ भयो अथवा यहाँ सपोर्ट लेभल बलियो सपोर्टनिर पुगिरहेको छ, त्यसकारण के भएको छ, बाइका लागि यहाँ लगानीकर्ताले हेरेका छन्। यो दुई एङ्गलबाट हामीले हेर्नुपर्छ। र अबको सपोर्टको कुरा गर्ने भनेदेखि लगभग हिजो 2660 को सपोर्ट इम्पोर्टेन्ट सपोर्ट रहेको थियो, त्यो के भइसक्यो भन्दाखेरि फल भइसकेको छ त्यहाँदेखि। अबको सपोर्ट भनेको लगभग सपोर्टको कुरा मात्रै आइराखेको होला। निकै नै इम्पोर्टेन्ट एरियामा हामी पुगिसकेका छौँ। त्यसपछि यो एरिया पनि ब्रेकडाउन हुन्छ भनेदेखि त्यसपछि मार्केटमा बियरिस फेज सुरु भयो भनेर हामीले बुझ्नुपर्छ है। यो पनि एउटा मैले महत्त्वपूर्ण कुराहरू हजुरलाई बताउन चाहे। यदि बजार यो लेभल हेर्नु ट्याक्कै यो एरियाभन्दा तल जान्छ भनेदेखि त्यसपछि सबैले आफ्नो पोर्टफोलियोहरू खाली गर्नेछन्। कारण के रहेको छ भन्दाखेरि ब्रोकरहरूको पनि माथिल्लो रेन्जहरूको सेटलमेन्ट बाँकी रहेको छ। त्यसै गरेर राजनीतिक परिस्थिति अब 15 गतेपछि बस यो के हुने हो, कस्तो हुने हो भन्ने सिनेरियोहरू क्रिएट भइरहेको छ। त्यसै गरेर अर्को सिनेरियो क्रिएट भनेको के हो भन्दाखेरि सबैको मनमा के छ, फियर रहेको छ र यस्तो बेलामा खेलाडीहरूले मात्र के गर्छन् भन्दाखेरि पुसब्याक अथवा पुलब्याकहरू गर्छन्। र आजको इन्ट्राडे सबै हामी चर्चा गरौँ कस्तो किसिमको आज मार्केट हामीले देख्यौँ भन्दाखेरि लगभग 2665 देखि ओपन भएको बजार नन स्टप कुनै पनि समयमा नरोकिकन के भएको छ, ठाडो किसिमको पहिरो फल गएको छ भन्दाखेरि यो मार्केटका लागि एकदमै नेगेटिभ हो। 13वटा स्टकहरूले कमाउँदा 230वटा स्टकहरू घटेका छन् है। र अब सब इन्डेक्सहरूको के कुरा गर्ने, आज कुनै पनि सेक्टरले साथ दिन सकेन, ह्युजली रूपमा फल भएको छ। ब्याङ्किङ सेक्टर ठुलो किसिमको गिरावट देखिएको छ, ब्याङ्किङ सेक्टर नेप्से जस्तै। त्यसै गरेर डेभलपमेन्ट ब्याङ्कमा पनि लो क्याप बाहेक अन्य स्टकहरू घटिराखेका छन्। फाइनेन्स ट्याक्स पनि के छ भन्दाखेरि सबैको लगभग मार्केट जस्तै सिनेरियो रहेको छ। आज हाइड्रो पावर आफ्नो ब्रेक गरेको छ, त्यो सम्बन्धी investment sector, life insurance, non life, micro finance एकदमै घटेको सेक्टर माइक्रो फाइनेन्स देखिरहेको छ। हेर्नु त ह्युजली आज घटेको छ, म्युचुअल फन्ड घटेको छ, नन लाइफ पनि घटेको छ भन्दाखेरि त्यसै गरेर अदर सेक्टर र ट्रेडिङ सेक्टर हेरौँ, अदर पनि लगभग 1% भन्दा बढी, ट्रेडिङ सेक्टर लगभग 2% भन्दा बढीले घटेको छ। र आज 2% घट्नेमा धेरै छ है, 2% डेभलपमेन्ट फाइनान्स, त्यसै गरेर होटल, हिजोसम्म होटल ह्युजली कम घटेको सेक्टर थियो, आज भने 81 फल आएको छ। हाइड्रो पावर पनि ठुलो मात्रामा, इन्भेस्टमेन्ट पनि 2%, त्यसै गरी लाइफ पनि लगभग 2%, माइक्रो फाइनेन्स पनि लगभग 2%, नन लाइफ पनि लगभग 2%, ट्रेडिङ पनि लगभग 2%ले घटेको छ भन्दाखेरि ह्युजली सबै स्टक सेक्टरहरूमा फलहरू आएको छ। र अब हामी चर्चा गरौँ सबैभन्दा बढी कमाउनेमा। आज एनएमबी जुन 50 रहेको छ त्यसले 3% भन्दा बढी, आइसिएफसीले लोड भएको छैन, एज हेरौँ सबैभन्दा बढी कमाउनेहरू यहाँ अब देखिन्छ। यहाँ हेरौँ सबैभन्दा बढीमा यो छ आइसिएफसीको दोस्रो नम्बरमा केबिएसएच कोतेली बुखारी, आज अन्तिममा केही उचालिएको छ, यसलाई पनि हेर्न सकियो। त्यसै गरेर एनआइसी एसियाको डेप्ट फन्ड, त्यसै गरेर अर्कोमा रहेको छ। यस आज लगभग डिभेन्चरहरू राम्रो चलेको छ है। टर्नओभरको कुरा गर्दाखेरि एचआरएल 42 करोडभन्दा बढीको भोल्युम आएको छ। एनआरएनको पनि लगभग 35 करोड, एनआरआइसी, युएमएचएल, सिन्धुको सर्वाधिक भोल्युम आएको छ भन्दाखेरि एनआरआइसी र एचआरएललाई केही हेर्न सकिन्छ। के को लागि भन्दाखेरि माथिल्लो रेन्जहरूमा सेलको लागि मैले पहिले चर्चा गरेको थिएँ। जिएचएल लगभग बाइङ रेन्जतर्फ आइरहेको छ, युएमएचएल घट्यो, एचआरएल पनि के छ भन्दाखेरि यी स्टकहरूको केही सर्वाधिक बढी कारोबार भएको छ भन्दाखेरि लगभग जिएचएल पनि घटिरहेको छ है, यसलाई पनि हेर्न सकिन्छ। त्यसै गरेर एचआरएल, जिएमएलआई, युएमएचएल, सिन्धु र जिएचएलको सबैभन्दा बढी पटक कारोबार 6 अर्ब 30 करोडभन्दा बढीको भोल्युम आज परेको छ है। अब जब हामी नेप्सेको यो चार्टमा जाँदाखेरि अब अन्तिम विकल्प भनेको 2581को एरिया रहेको छ। त्योभन्दा पनि यो हुक भनेको 2550को रेन्जसम्म रहेको छ भन्दाखेरि त्यति अहिले एकदमै एक्सट्रिम फियरमा गइहाल्ने अवस्था छैन, तर डराउनु पर्ने अवस्था यो लेभलमा छ कि 15 गते के हुन्छ भनेर सबैको मनमा त्यो डर छ है। मैले कुरा गरेँ तिनवटा कुराहरूले 15 गते, त्यसै गरेर ब्रोकरहरूको केही उधारो सेटलमेन्ट गर्नु बाँकी रहेको छ, त्यो आज भएको जस्तो देखिएको छ। त्यसै गरेर केही डरको पनि सामना गरिराखेका छन्, अझै पनि घट्ने भयो कि र यस्तो हुन्छ, एकपटक लगातार घटेपछि पुलब्याकहरू बजारले दिनुपर्छ। यस्तो किसिमको घटाइमा एक क्यान्डल त पुलब्याक दिनुपर्ने, त्यस्तो किसिमको अहिलेसम्म देखिएको छैन। एउटा राइजअप हामीले देख्नुपर्छ है। र इन्डिकेटर वाइज सबैबाट सेल सिग्नल जारी भइसकेको छ, यो पनि हेरौँ एमएसिडीबाट, त्यसै गरेर आरएसआईबाट हेरौँ त युजली रूपमा आरएसआई 30को लेभल भनेको यो भनेको एउटा राइजअप दिने है। 30देखि तल जान्छ भनेदेखि बियरिस मोमेन्टम पनि बुझ्न सकिन्छ। यो भनेको 50देखि 30को रेन्ज भनेको के हो भन्दाखेरि 70देखि 50को 30को रेन्ज भनेको साइडवेज, योभन्दा तल जान्छ बियरिस मोमेन्ट र भोलि एक लेभलको राइजअप हामीले बजारमा देख्न पाउँछौँ जस्तो मलाई लागिराखेको छ र अवश्य पनि देख्न पाइन्छ जस्तो लागिराखेको छ भन्दाखेरि भोलिको मार्केट एक लेभलको राइजअप हुन्छ भनेदेखि त्यसपछि आगामी दिनको रणनीतिहरू हामी बनाउनेछौँ। र विकलीबाट पनि हेर्दाखेरि यहाँ केही साइडवेज अब 50देखि तल लाग्यो भन्दाखेरि अब बजार साइडवेजको न्युट्रल जोनमा प्रवेश गरे जस्तो देखिएको छ। हेर्नु त लगातार फल भइरहेको छ। आजको दिन मात्रै हिजोको जति आजै घटायो, अघिल्लो हप्ता जति त आजै पनि घट्यो। हेर्नु त युजली बियरिस सेन्टिमेन्ट बजारमा आएको जस्तो देखाइरहेको छ है। र यो सँगै अब हामीले स्टक वाइजको चर्चाहरू गरिसकेका, जुन अघिल्लो दिनहरू गरिसकेका छौँ भन्दाखेरि त्यति खासै पोजिटिभ अहिले मार्केटमा स्टकहरूमा हुने अवस्था रहेको छैन र विकलीबाट सबै इन्डिकेटरहरूमा पनि त्यस्तै देखिएको छ। अहिलेको लागि वेट एन्ड सीको अवस्थामा भोलिको मार्केट त्यसपछिको मार्केट कस्तो हुन्छ त्यसलाई हेर्नेछौँ। र केही स्टकहरूको बारेमा चर्चा गरौँ। एचआरएलको युज भोल्युम आएको छ, हामीले यसमा अहिलेसम्म पोजिसन लिएका छैनौँ जुन एकदमै बेटर साबित भइरहेको छ। हामीले कुरिराखेका छौँ, एउटा मोमेन्टम कुरिराखेका छौँ। लगभग 900को एरिफेरी, यो एरिफेरीमा 880देखि 900को एरिफेरीमा हामीले सपोर्ट खोजिराखेका छौँ। त्यो एरियामा पनि सपोर्ट मिलेन भनेदेखि वेट एन्ड सीको अवस्थामा रहनेछ। बलियो सपोर्ट भनेको पहिलो सपोर्ट 900, त्योभन्दा पनि तल जान्छ भने 850देखि 60को रेन्जहरूसम्म हामी वेट गर्नुको लागि तयारी अवस्थामा रहेका छौँ। त्यसै गरेर एनआरआइसीतर्फ पनि जाउँ। हिजोसम्म राम्रो स्थानमा के भएको थियो भन्दा सस्टेन रहेको एनआरआइसी आज ट्याक्कै यो एरियाको ब्रेकडाउन त गरेको छैन, ट्याक्कै त्यो एरियामा सपोर्ट बनाएर बसेको चाहिँ हामीले के चर्चा गरेका थियौँ, यो एरियालाई यदि बजारमा एनआरआइसीले के गर्छ तोडेर जान्छ भनेदेखि त्यसपछि एक्जिटका लागि हेर्नुहोला र बाइङको लागि 1200 तर्फ हामीले के गरिराखेका थियौँ, इन्डिकेट गरिराखेका थियौँ भन्दाखेरि युजली रूपमा फलहरू आइसक्यो है। एमएसिडीमा आरएसआईमा हेरौँ त फलहरू सेलिङ सिग्नलहरू आइसकेको छ र यसमा एकचोटि फ्लोर सिट पनि मैले हेर्न चाहेँ। 6 नम्बरले के गरिराखेको छ भन्दाखेरि आज पनि बाई रहेछ है, 61,000 किता गरेको छ बाई। अब सेल कति छ त्यो हेरौँ है। लगभग 6 नम्बरको सेलिङ छैन भनेदेखि युजली रूपमा किताहरू कलेक्सन गरिराखेको छ। यो भनेको लगभग 16 लाख किता है, आजसम्म लगाएर 16 लाख क्रस किताहरू 6 नम्बरले नै कलेक्सन गरेको छ भन्दाखेरि यसमा केही ठुलो गर्नेवाला छ मेरो विचारले। 6 नम्बरले 1200सम्म आउँदाखेरि बाईको लागि हेर्न सकिन्छ है। हेर्नु त मार्केट यति युजली फल भइसक्दा पनि यसले फल दिएको छैन भन्दाखेरि 6 नम्बरले के गरेको छ, उठाएर राखेको छ। विकलीबाट भने त्यति नेगेटिभ हामी रहेका छैनौँ है। त्यसै गरेर GHL पनि हेरौँ, घलेमदीप पनि के भएको छ, आज बेरिस किसिमको इन्गल्फ क्यान्डल बनाएको छ, अघिल्लो क्यान्डललाई ढाकिदिएको छ भन्दाखेरि एक लेभलको फल हुने जस्तो देखिएको छ। यस्तो फलमा अहिले आत्तिएर बाई गर्न मैले सजेसन गरिनँ। यो लेभल 270सम्म बजारले कस्तो किसिमको रियाक्सन गर्छ, यो एरियालाई पनि हेरौँ त तोडेर जान्छ भनेदेखि त्यसपछि हामीले केही डराउनु पर्छ, होइन भनेदेखि एक लेभलको इन्ट्रीको लागि 270को रेन्जहरूसम्म हामीले पुग्न सक्छौँ। धैर्यता चाहियो है, एकदमै धैर्यता, हजुरसँग प्यासन छैन भनेदेखि। यो 39ले खेलाइराखेको हो, लगभग 27,000 किता बेचेको छ। त्यसै गरेर 39ले 25,000 बेच्यो, 27,000 किनेको छ भन्दाखेरि 2,000 लगभग बराबरी नै सेल बाई गरेको छ। 88को पनि इन्ट्री देखिएको छ, 88ले पनि 29,000 किताहरू बाई गरेको छ भनेदेखि एकचोटि यसको फ्लोर सिट पनि हेरौँ कस्तो देखिरहेको छ। ब्रोकर होल्डिङमा 39सँग नै छ है। आज पनि लगभग बाई सेल उस्ता उस्तै छ भनेदेखि त्यति डराउनु परेन। 41सँग र 88सँग आज किनिराखेको छ भन्दाखेरि यसलाई पनि माथिल्लो एरियामा नै जति दिन जेल सस्टेन हुन्छ त्यो भनेको बाइङ अपर्च्युनिटी। यो रेन्जसम्म हाम्रो लगभग 271 270को रेन्जसम्म हामीले बाइका लागि हेर्न सक्छौँ मार्केट पोजिटिभ भएमा है। मार्केट नै क्र्यास हुन्छ भनेदेखि त्यसपछि यो पनि तल जानेछ रहेको छ। त्यसै गरेर अन्य स्टकहरूमा SPHL हामीले वाच लिस्टमा राखेको स्टक हो, आज ठुलो ह्युज फल दिएको छ भन्दाखेरि अबको यसको सपोर्ट भनेको यो जोन नै हो है। यो हेरौँ त मल्टिपल टाइमको सपोर्ट हो। आज बेरिस किसिमको क्यान्डल बनेको छ, सबैले यसमा के गरेका छन् भन्दाखेरि एक लेभलको सेल गरेको देखिएको छ। र अब भोलिको क्यान्डल राइज अप हुँदाखेरि 360 200 760तर्फ केही एक्जिट प्लानहरू बनाउन सक्नुहुन्छ। यदि एक्जिट भन्दा पनि यो लेभलमा अब बाईको लागि मेरो तर्फबाट त यो भनेको बलियो सपोर्ट नै हो है, राम्रो नराम्रो स्टक छैन, एकदमै राम्रो किसिमको स्टक हो। यो लेभल 700सम्म फेरि इन्ट्रीको लागि हेर्ने भनेदेखि 700 यो हेरौँ त यस्तो किसिमको फल हुन्छ भनेदेखि एक लेभलको राइज अप अवश्य पनि बजारले दिन्छ। यहाँ RSI हेरौँ त बिएरएसतर्फ गइसक्यो भन्दाखेरि एउटा राइज अप बजारले दिन्छ है यसमा। यो पनि वाच लिस्टमा राख्नु होला। त्यसै गरेर जुन हामीले SPC हेरिराखेका थियौँ 500को लेभलसम्म भनेका थियौँ भन्दाखेरि आज हेरौँ त ह्युजली यो पनि के भएको छ, घटिसकेको छ भन्दाखेरि यसलाई हामीले लगभग 500को एरिफेरीमा 490देखि 500को एरिफेरीमा हेर्नुपर्छ। र हाइड्रो पावर सेक्टर नै हेरौँ है के देखिरहेको छ। एकचोटि हाइड्रो पावरलाई हेर्दाखेरि ठुलो किसिमको फल आएको सेक्टर हाइड्रो पावरदेखि हेरौँ त आज बेरिस किसिमको क्यान्डल फर्मेसन भएको छ, नन ट्रेडिङ जोनमा प्रवेश गरिसकेको छ। एउटा राइजअप अवश्य पनि भोलिको बजारमा केही देख्न सकिन्छ। हेरौँ त 3 4 हप्तासम्म लगातार घटिसक्यो भन्दाखेरि एक लेभलको राइजअप भोलिको मार्केटमा हुनसक्छ मेरो प्रोबेबिलिटी अनुसार हेरौँ। त्यसै गरेर अर्को स्टकलाई हेर्दाखेरि माउन्टेन एनर्जी पनि सबै हाइड्रो पावरको लगभग यो साइडवेज बसिरहेको छ। त्यसै गरेर मान्डो हेरौँ, मान्डो पनि 300 880तिर भनिराखेको त्यही लेभलमा पुगेको रहेछ। हेर्नु त सपोर्ट एरियामा पुगिसकेको छ। अब त्योभन्दा पनि फल हुन्छ भनेदेखि 850को एरिया है, 850को एरियामा हेर्नुपर्छ एकचोटि। राम्रो स्क्रिप्ट छ, केही वेट धैर्यता हुनु पर्यो है हामीले गरिराखेको। त्यसै गरेर GCIL हेरौँ त आज सबै स्टकहरू फल छ, लगभग यो पनि बाइङ एरियातर्फ आइराखेको छ। हिजोको यो एरिया हामीले बाइका लागि भनेका थियौँ, अब घट्छ भनेदेखि तल्लो रेन्जहरूमा हामीले बाइको लागि हेर्नु पर्यो, त्यति अत्तासेर बाई गर्नुपर्ने छैन। लगभग 500को रेन्ज उपयुक्त नै देखिरहेको छ है, 500सम्म आयो भनेदेखि राम्रै बाइङ हुनेछ। त्यसै गरेर सोना हेरौँ, सोना पनि युज घट्यो, लगभग बाइङ रेन्ज हामीले चर्चा गरिराखेको रेन्जमा आज नै पुगेको छ भन्दाखेरि हेरौँ त यो भनेको लगभग यो बियरिस फेज यस्तो चलेपछिको त्यसपछिको सपोर्ट जोन थियो। अब भोलि यसरी नै घट्छ भनेदेखि 430को रेन्जहरूसम्म वाच गर्न सक्छौँ र म बजार बढ्ने सङ्केत दिन्छ भनेदेखि इन्ट्रीको लागि हेर्न सक्छौँ। सोना त्यति नराम्रो स्टक छैन है। त्यसै गरेर सर्वोत्तम हेरौँ, सर्वोत्तम के भएको छ, सबै सेक्टरमा ह्युज फल दिएको छ है। आज यो पनि घटेको छ भन्दाखेरि अप्पर प्राइस रिजेक्सन रहेको छ र सपोर्टमा आएको छ। अब सपोर्टमा आएको बजार पनि के हुँदैछ भन्दाखेरि केही वेट गर्नुपर्ने नै देखिएको छ है। त्यसै गरेर अर्को हेरौँ हामी, पिसीमा के गरेको रहेछ, आज फल छ, आज बिबिसीमा पनि फल गराएर यहाँ कित्ताहरू खोसिराखेको जस्तो लाग्यो, 3% को फल गराएको छ बिबिसीमा भन्दाखेरि बिबिसीबाट केही अन्तिमतिर हेरौँ त कस्तो रह्यो, 5 सेकेन्डमा हेरौँ त, हेरौँ है अन्तिमतिर है यहाँनिर ठुलो किसिमको कित्ताहरू 137 कित्ताहरू फालेको छ। अन्तिमतिर यहाँ घटाएको छ है बिबिसीलाई हेरौँ त 10 कित्ता गरेर ठुलो परिमाणमा कित्ताहरूलाई बजार घटाउनमा बिबिसीको पनि ठुलो हात छ है। त्यसै गरेर सर्वोत्तम भइसकेको छ। त्यसै गरेर सलिको लगभग वाच लिस्टमा रहेको सलिको आज ह्युज फल दिएको छ भन्दाखेरि अब यो एरिया है 690 को रेन्जहरूमा हेर्नु पर्यो, किन भन्दा जब बजार घट्दैछ भनेदेखि माथि अत्तासेर बाई गर्ने होइन है। एचइआई हेरौँ त लगभग 600 को एरिफेरीमा पुगेको छ, ब्रेक गरेको रहेछ है यसले त सपोर्टलाई पनि ब्रेक गरेको छ भन्दाखेरि अब केही तल जान सक्छ। तर आरएसआईबाट त एउटा रेन्ज सबैमा एउटा र्यालीहरू आउनुपर्ने हो। आज भोल्युम पनि परेको छ भन्दाखेरि केही तल आउन सक्छ है अझै पनि एचइआई। त्यसै गरेर अन्य स्टकहरूलाई हेर्दाखेरि एनडब्लुसिएल हेरौँ त आज राइज अप सुरुमा राम्रो आएको थियो, त्यसपछि तल आयो भन्दा अब यो लेभलसम्म वेट गर्न सकिन्छ। सङ्ख्या पनि कारोबार भइरहेको छ। त्यसै गरेर हातवे के भइरहेको छ, हातवे इन्भेस्टमेन्ट हेरौँ त यो पनि फल भएको छ भन्दाखेरि यसले पनि सपोर्ट ब्रेक गरेको छ। अब यो सपोर्टतर्फ है लगभग 1100 को रेन्जहरूमा यिनीहरूलाई देख्न सकिन्छ जस्तो छ। र एनटिसी नघटिराखेको स्टक आज यसमा पनि फल, लगभग सबै स्टकहरू एउटै सिनेरियो छ। अब स्टकहरूलाई हेरेर के गर्नु पर्यो, सबैमा के छ भन्दाखेरि फियर नै देखिरहेको छ बजारमा। आज यो पनि घटेको रहेछ। लगभग यो त बाइङ जोनतर्फ आइसक्यो है। हेरौँ त यो घटेको छ भन्दाखेरि अब घट्छ भनेदेखि त्यसपछि 350 तर्फ लिन सकियो है। त्यसै गरेर निप्रा पनि घट्दैछ भनेदेखि वाच गर्नु पर्यो। हेरौँ त बेरिस माराबोजु बनेको छ भनेदेखि यो अझै घट्छ है। हिजो पनि 250 को रेन्जसम्म हामीले हेर्न सक्छौँ भनेका थियौँ। एमबिजेसी मध्य भोटेकोसीको कुरा गर्ने भनेदेखि फल छ है यसमा पनि, अब 300 को एरिफेरीमा यसलाई हेर्न सकिन्छ। त्यसै गरेर जुन महुली सामुदायिक पनि घटेको छ लगभग आज भोल्युमको साथ सबैभन्दा बढी माइक्रो फाइनेन्स है त एकदमै ह्युज किसिमको बेरिस मारोबोजो बनेको छ र ठुलो फल यहाँ हेर्नु त आरएसआई पनि कहाँ पुगेको छ भन्दा निकै नै घटेको छ। यस्तो स्टकहरूलाई हेर्न सकिन्छ घटेको स्टक है। मिडसोलु माथि नै सस्टेन छ, अब त्यति घटेको छैन। त्यसै गरेर एसपिएल हेरौँ त के भइरहेको छ, यो पनि आज त ब्रेक गर्यो है। हाइड्रो पावरहरूमा ह्युज सेलिङ देखिएको छ लगभग आज यसमा 5% 4.5% जतिको फल देखिएको रहेछ भन्दाखेरि यसलाई पनि हेर्न सकियो। जोशीमा पनि आज बेरिस किसिमको क्यान्डल, तर आरएसआई हेरौँ त 23 को लेभलमा पुगिसकेको छ भन्दाखेरि यस्ता स्टकहरूलाई केही वाचमा राख्नु होला, केही बढ्छ भनेदेखि आरएसआई यहाँदेखि एउटा पुलब्याकहरू दिनुपर्ने हो, अझै पनि दिएको छैन भन्दाखेरि भोलिको दिनमा केही राहत दिन सक्छ, भोलि नभए पर्सिसम्म है। त्यसै गरेर अर्को समाजलाई हेरौँ के भएको छ। समाज भन्दाखेरि फल छ है, यसमा पनि लगभग ठुलो किसिमको फल नै आज लगभग सबै स्टकहरूमा फल छ। यसमा आज 3% को फल चाहिँ सबैमा लगभग युजली फलहरू देखिरहेको छ भन्दाखेरि केही एक्जिटको लागि हेर्न सकिन्छ। एएलआइसिएललाई हेरौँ त एसियन लाइफ इन्सुरेन्स पनि आज हेरौँ त 2% भन्दा तल, त्योभन्दा पनि तलको के छ फल आज 710मा पुग्यो है। हेरौँ त कहाँ पुग्यो, 800सम्म पुगेको स्टक तल मिलिराख्दा पनि कसैले इन्ट्रेस्ट देखाइरहेको छ। सिएलआई हेरौँ त सिएलआईमा पनि आज ब्रेकडाउन भयो, 500को एरिया ब्रेकडाउन, ह्युज फल रहेको छ। अबको बाइङ रेन्ज 468 सकिन्छ। त्यसै गरेर पिएमएलआई है हाम्रो बाइङ जोनमा आइसकेको छ, तर के गर्ने है अब यस्तो अवस्थामा बाइको लागि सजेस्ट भएन। 440 त्योभन्दा पछि एरियामा इन्ट्रीको लागि हेर्न सकिन्छ। त्यसै गरेर अन्य सेक्टरहरूबाट हेर्दाखेरि होटलबाट ओएचएलआई राम्रो स्टकहरू पनि यसरी ह्युज फल भइरहँदाखेरि के गर्ने हेर्नु पर्यो। 840 तर्फ हेर्न सकियो, एक लेभलको सपोर्ट हो, त्योभन्दा तल भनेको 750सम्म है, 750सम्म जान सक्छ। त्यसै गरेर अर्को भनेको हाम्रो एसएचएल पनि ह्युज घटिरहेको छ, लगभग अन्तिमतिर यो एरिया भनेको मेन्टेन गराएको छ। सपोर्ट भनेको 470 बाईको लागि यो है, यो क्यान्डलहरूको वरिपरि बाईको लागि हेर्न सकिन्छ।
त्यसै गरेर अन्तिम स्टक हेरौँ अब हामी। अन्तिम स्टकमा रहेको छ पिसी हेरौँ त, पुरै बियरिस किसिमको क्यान्डल। आज हाइड्रो पावर हेरौँ त एकदमै ह्युज घटेको छ भन्दाखेरि अब बाइङको लागि 490 को एरिया वेट गर्नुहोला, एक लेभलको मुभहरू आउन सक्छ है। र बिइडिसी अन्तिम स्टक हेर्ने हो भने बिइडिसीमा पनि आज लगभग कति 7%, हिजो 10 17%को गिरावट 2 दिनमा भएको छ। भोल्युम इन्क्रिज भएको छ भन्दाखेरि भोलि एक लेभलको राइज अप यहाँदेखि मिल्न सक्छ है। 840-45को एरियासम्म बढ्न सक्छ इन्ट्राडेमा पनि हेर्नु होला। अहिलेसम्म पोजिटिभ नै छ, डेबाट त्यति नेगेटिभ छैन, विकलीबाट पनि केही सेल सिग्नल भ्यालिड छ, हेर्नु। अन्तिम निकै नै माग रहेको डोल्टी रहेको थियो, डोल्टीलाई पनि हेरौँ। डोल्टी के भएको छ भन्दाखेरि आज इन्डिसिजन टाइप भनौँ, आज केही बढेको थियो त्यो एरियासम्म, फेरि तल फल भयो भन्दाखेरि 660तर्फ दिन सकिन्छ। यसको ब्रोकर होल्डिङ हेर्नु पऱ्यो, कसले खेलाइराखेको छ त्यो इम्पोर्टेन्ट कुरा हुनेछ। 58सँग रहेछ, 9000 किता चाहिँ बढी छैन भन्दाखेरि लगभग खेलाडीहरू एक्जिटको अवस्थामा छन् भनेदेखि तल्लो रेन्जहरूमा मिल्छ भने बाईको लागि अहिले त्यति अत्तासिएर कुनै पनि स्टकहरू बाई नगर्नु होला भन्दै अहिलेको लागि छुट्टिन चाहे। हामीसँग पनि ट्याक्स गर्नुहोला, जोडिन सक्नुहुन्छ र हजुरहरूले धैर्यताका साथ सेयर मार्केट कहिले घट्छ कहिले बढ्छ आफ्नो पोर्टफोलियो म्यानेज गर्दै बिस्तारै अघि बढ्नुहोला। हवस्, नमस्ते।